हेलो नमस्कार हजुरहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्दछौँ। आजको हाम्रो टपिक रहेको छ प्रोनाउन्स र प्रोनाउन्सलाई हामी विभिन्न भागमा विभाजन गर्नेछौँ। विभिन्न भागमा हामी विभाजित गरेर त्यसलाई कसरी हामी सजिलो ढङ्गले सिक्नेछौँ, आजको टपिक सुरु गरौँ है त। र सर्वप्रथम हामीले प्रोनाउन्सको विभिन्न शब्दलाई पर्सन वाइज क्लासिफाई गर्न सक्छौँ, जस्तै कि first person pronoun, second person pronoun र थर्ड पर्सन प्रोनाउन है। र त्यही शब्दहरूलाई हामी फेरि subject pronouns, object pronouns, possessive adjectives, possessive pronouns र रिफ्लेक्सिभ प्रोनाउन्समा पनि हामी राख्न सक्छौँ। र अब पहिलो शब्द रहेको छ I। I अर्थात् म, र मलाई हामीले फर्स्ट पर्सन प्रोनाउनमा राख्न सक्छौँ। र अब फेरि आईको अब्जेक्ट प्रोनाउन हुन्छ मी अर्थात् मलाई है। र फेरि आईको पोसेसिभ एडजेक्टिभ हुन्छ माई, त्यो भनेको मेरो। र अब अर्को पोसेसिभ प्रोनाउन्स भनेको माइन है, माइन भनेको मेरै। र अन्तमा रिफ्लेक्सिभ प्रोनाउन्स छ। रिफ्लेक्सिभ प्रोनाउन्समा मैले नै अथवा मैले भन्ने चाहिँ जनाउँछ है।
Myself.
त्यसै गरी अर्को शब्द रहेको छ we, र we भनेको चाहिँ प्लुरल अथवा बहुवचन हो। आई भनेको म, we भनेको चाहिँ हामी। यो चाहिँ सर्वप्रथम यसलाई चाहिँ हामी फर्स्ट पर्सन प्रोनाउनमा राख्छौँ र फर्स्ट पर्सन प्रोनाउनको we हामी, जसलाई हामी अब अब्जेक्ट प्रोनाउनमा अस भन्छौँ र अस भनेको हामीलाई है। त्यस पश्चात पोसेसिभ एडजेक्टिभ हुन्छ र पोसेसिभ एडजेक्टिभ भनेको चाहिँ वीको our, र our भनेको हाम्रो। र अब अर्को भनेको पोसेसिभ प्रोनाउन्समा राख्छौँ हामीले र पोसेसिभ प्रोनाउन्समा हाम्रै भन्ने हुन्छ। र अब रिफ्लेक्सिभ प्रोनाउनमा our selves हुन्छ, त्यो भनेको चाहिँ हामीले नै अथवा हामीले है। र अब अर्को रहेको छ you। You भनेको सिङ्गुलरमा प्रयोग गर्दाखेरि यो सेकेन्ड पर्सन हुन्छ, यसको प्लुरल फर्ममा पनि हुन्छ यु नै है। अब यो दुवै सेकेन्ड पर्सन प्रोनाउनमै जान्छ र यु भनेको एउटा सिङ्गुलरमा तिमी अथवा तपाईँ हुन्छ भने यु प्लुरलमा तिमीहरू अथवा तपाईँहरू हुन्छ। र अब यसको अब्जेक्ट प्रोनाउन भनेको चाहिँ के हुन्छ, यु नै हुन्छ। यो भनेको चाहिँ तिमीलाई अथवा तपाईँलाई हुन्छ सिङ्गुलरमा भने तपाईँहरूलाई अथवा तिमीहरूलाई भनेर हामीले बहुवचनमा पनि प्रयोग गर्न सक्छौँ। र त्यस पश्चात हामीले फेरि पोसेसिभ एडजेक्टिभमा युको योर अर्थात् तिम्रो, तपाईँको हामी सिङ्गुलरमा प्रयोग गर्छौँ भने यसलाई हामी फेरि बहुवचनमा अथवा प्लुरल फर्ममा पनि योर भनेर नै राख्छौँ, जसको अर्थ हुन्छ तपाईँहरूको अथवा तिमीहरूको। र त्यस पश्चात फेरि छ युको नै हाम्रो पोसेसिभ प्रोनाउन्समा योर्स है, योर्स हुन्छ। योर्स भनेको चाहिँ तिम्रै अथवा तपाईँकै सिङ्गुलरमा हुन्छ भने तपाईँहरूकै अथवा तिमीहरूकै भनेर पनि आउने हुन्छ योर्स। र अब यसको अन्त्यमा के हुन्छ, रिफ्लेक्सिभ प्रोनाउन्स र your self सिङ्गुलरमा हुन्छ your self, र अर्को बहुवचनमा हुन्छ your selves है। उच्चारणमा ध्यान दिउँ, your selves. तिमीले नै अथवा तपाईँले नै सिङ्गुलरमा हुन्छ भने तपाईँहरूले नै अथवा तपाईँले नै, तपाईँहरू, तिमीहरूले नै भनेर आयो भने your selves हुन्छ है। जस्तै कि हाम्रो our सेल्भ्समा भएको थियो, बहुवचनमा चाहिँ your selves. अब त्यस पश्चात हामीले अर्को शब्द लिएका छौँ र अर्को शब्द भनेको फेरि हामीले चाहिँ ही भनेर लिएका छौँ र ही भनेको चाहिँ ऊ। र अब हामीले कुरा गर्ने चाहिँ ही भनेको थर्ड पर्सन प्रोनाउनमा पर्छ र ही भनेको ऊ मैले भनिसकेँ। र त्यस पश्चात फेरि छ हिम। अब हामी अब्जेक्ट प्रोनाउनमा हिम राख्छौँ र हिम भनेको उसलाई है। हामी यो चाहिँ मेल अथवा चाहिँ हामी पुरुष हामी चाहिँ भन्न सक्छौँ। ही भनेको ऊ अनि हिम भनेको उसलाई। त्यस पश्चात हिज भनेको उसको, हिज भनेको उसको र अब अर्को छ हिज भनेको उसकै है। यो चाहिँ हाम्रो उसकै भनेको चाहिँ पोसेसिभ प्रोनाउन्समा पर्यो। र अब हिमसेल्फ भन्छौँ हामी, है। हिमसेल्फ भनेको रिफ्लेक्सिभ प्रोनाउनमा पर्छ। अब त्यस पश्चात अर्को शब्द छ सी। सी भनेको उनी र यो चाहिँ हाम्रो थर्ड पर्सनमै पर्छ। यो भनेको फिमेल हो। सी हामी महिलालाई जनाउँछौँ र सीको अर्को हाम्रो अब्जेक्ट प्रोनाउनमा हुन्छ हर र हर भनेको उनलाई है। उनलाई भन्नु पर्यो भने हामी हर भन्छौँ। र अब अर्को पोसेसिभ एडजेक्टिभमा पर्छ सीको हर र हर हामी उनको भनेर प्रयोग गर्छौँ है। र अब फेरि अर्को पोसेसिभ प्रोनाउन्समा पर्छ हर्स है। हर्स भनेको चाहिँ उनकै, हामी महिलालाई भन्ने भयौँ। र अब अर्को छ रिफ्लेक्सिभ प्रोनाउनमै सीको हुन्छ हर सेल्फ अथवा उनले नै अथवा उनैले पनि भन्न सक्छौँ हामी हर सेल्फ है। त्यस पश्चात छ it. It भनेको त्यो अथवा यो भन्न पनि सकियो। इट हामी सब्जेक्ट प्रोनाउनमा प्रयोग गर्छौँ। र अब इट भनेको अर्को छ जसलाई चाहिँ हामी अब्जेक्ट प्रोनाउन्समा राख्छौँ, त्यो भनेको त्यसलाई अथवा यसलाई, इट है। र अब अर्को हामीले फेरि पोसेसिभ एडजेक्टिभमा राख्छौँ यसलाई इट्स भनेर है। इट्स भनेको चाहिँ यसको अथवा त्यसको, इट्स। र अब अर्को हामीले खासै प्रयोगमा ल्याउँदैनौँ, त्यो इट्स नै भन्छौँ र यसलाई चाहिँ हामी पोसेसिभ प्रोनाउन्समा राख्न सक्यौँ। यसैको अथवा त्यसै भनेर राख्यौँ भने इट्स हुने भयो। यसै अथवा त्यसै भनेर राख्यौँ भने हामी यसलाई पोसेसिभ प्रोनाउन्समा राख्न सक्छौँ। र अब इटको फेरि रिफ्लेक्सिभ प्रोनाउनमा छ इटसेल्फ। इटसेल्फ भनेको त्यसले नै है, हामी इटसेल्फ भन्न सक्छौँ है। अब अर्को छ थर्ड पर्सन प्रोनाउनमा नै छ, त्यो भनेको दे हो र दे चाहिँ हामीले प्लुरल फर्ममा राख्न सक्छौँ। दे भनेको तिनीहरू है। यो चाहिँ हामीले कुनै पनि पर्सन अथवा कुनै पनि थिङ्सलाई हामी प्रयोग गर्दाखेरि दे भन्न सक्छौँ। दे भनेको तिनीहरू। र अब अर्को अब्जेक्टमा रहेको छ देम। देम भनेको तिनीहरूलाई। र अर्को पोसेसिभ एडजेक्टिभमा जान्छ देखो देयर है। There, there भनेको तिनीहरूको। र अब अर्को छ पोसेसिभ प्रोनाउनमा जान्छ। पोसेसिभ प्रोनाउनमा चाहिँ हामी देयर्स भन्छौँ। देयर्स भनेको चाहिँ तिनीहरूकै। र अर्को छ रिफ्लेक्सिभ प्रोनाउनमा देम सेल्फ है। देम सेल्फ भनेको तिनीहरूले नै है, अथवा तिनीहरूले नै कुनै पनि काम गर्छन् भने देम सेल्फ भन्छौँ। र आजको हाम्रो यो यसलाई चाहिँ प्रोनाउन्सलाई हामीले नेपालीमा कसरी चाहिँ भनिन्छ, me, us, you, him, her, it, them यस्ता शब्दहरूलाई हामीले नेपालीमा के भनेर चाहिँ उच्चारण गर्छौँ अथवा यसको अर्थ के हुन्छ हामी पत्ता लगायौँ। र हाम्रो अर्को च्याप्टर यही शब्दलाई कसरी वाक्यमा प्रयोग गर्छौँ र कहाँ कहाँ प्रयोग गर्छौँ त्यो हामी जानकारी राख्छौँ है त। र आजको लागि यति नै। भिडियो यदि राम्रो लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमै रहेको बेल आइकनलाई पनि अन गर्नुहोस् ताकि हामी यस्तै यस्तै भिडियो लिएर हजुर समक्ष आउनेछौँ। र यो भिडियो साँच्चै हजुरलाई चाहिँ महत्त्वपूर्ण अथवा साँच्चै सहयोगी भएमा हजुरले यो भिडियोलाई आफ्नो साथी समक्ष सेयर पनि गरिदिनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।